यो ढुङ्गे युगको पालामा पनि हाम्रो योगमाया न्यौपाने आमाले कति सङ्घर्ष गरेर सत्य तथ्य बाहिर आओस्, महिलाहरूको हक हित होस् भनेर लड्नुभयो, होइन? त्यसको लागि सबैमा अब लडेर लडेर, होइन, गाउँदेखि उठेर आफ्नो घर व्यवहार सबै माइती माइती छोडेर एउटा सन्यासी जीवन लिएर, होइन, अब काठमाडौँसम्म आएर सबै अब प्रस्तावहरू राखेर गर्दा पनि न्यायको खोजी न्यायको सावधान नपाएकोले गर्दाखेरि मौन, हाम्रो सङ्खुवासभा खाँदबारी अरुण खोला अहिले पनि सती ढुङ्गा छ, जुन फालेको ढुङ्गा, होइन, 68 जना महिलाहरूलाई लिएर चाहिँ मौन गरेर एउटा नारीहरूको सत्य तथ्य बाहिर नारीहरूले न्याय पाओस् भनेर, होइन, सधैँभरि पेलिएर बस्नु नपरोस्। 7 वर्षको उमेरमा विवाह भएर बुहारी भएर त्यो घरमा टर्चर पाएर अनेक गरेर सङ्घर्ष गरेर जब अलिकति यङ भएपछि बुद्धि आएपछि यस्तो दबिएर बस्नु हुँदैन भनेर खोजी गर्नुभएको थियो। तर अहिलेको जमाना भनेको त सजिलो छ। अहिले पनि नारीहरूले अब अझै पनि गाउँघर कुनामा त्यो छ। अब जस्तै अब अहिलेको नायिका हिम्मतवाली रेखा थापा जस्तो, हाम्रो अब रिमा विश्वकर्मा जस्तो नायिकाहरू, किनभने हिम्मतवाली रेखा थापा चाहिँ म चाहिँ धेरै मान्छु, किनभने उहाँ एउटा डिभोर्स भएर फेरि अब प्रेमलाई पनि धोका, धोकालाई पनि प्रेममा बदल्नु भएको छ नि त। त्यस्तै हो, त्यो सक्नु सक्ने हिम्मत भएको मान्छेलाई चाहिँ हिम्मतवाली म चाहिँ धेरै मान्छु। मबाट धेरै एकदम धेरै आशा राखेको छु, होइन। अबकोमा चुनावहरूमा उठ्नुभन्दा पनि नारीहरूको न्यायको लागि, होइन, नारी पुरुष बराबरी नै छ, तर अब नारीलाई चाहिँ धेर छ। अब पुरुषलाई, नारीलाई एकजनाले जस्तै अब केही दबाब पुरुषमा भयो भने त्यो चाहिँ सबै हल्ला हुन्छ, तर पुरुषहरूले चाहिँ नारीलाई यति दबाब छ, अझै पनि गाउँघरमा छ, उसमा छ, कुना काप्चाहरूमा छ, होइन। त्यो चाहिँ अब हिम्मतवाली रेखा थापा जस्तो नायिकाहरू अघि बढेर फिल्ममा मात्रै देखाउने होइन, होइन, साँच्चै गाउँघरको कुना कुना पनि पुग्नु पर्यो क्या। नारीहरूले कसरी दबिएर बस्नु परेको छ, अझै पनि के भएको छ, अझै पनि छोरी चेली बुहारीहरूको, होइन, अब श्रीमानहरूको थोरै 10-10% छ भने नारीको अझै पनि 90% चाहिँ नारीहरू अझै पनि दबिएर बस्नु परेको छ। शिक्षित घरमा पनि हो, अशिक्षित घरमा पनि भरि हो, सबै यो अशिक्षितको कारणले। अनि गाउँ गाउँ गएर सम्झाउनु पर्यो, कुन बोल्नु दिनु पर्यो, अब आफूलाई अन्याय के परेको एउटा नम्बर दिनु पर्यो। नम्बर दिएर चाहिँ आफूलाई केही पर्यो भने यो नम्बरमा हुन त मिडियाहरूले अब गर्नु त गरेको छ, सबैको त्यो अब बुद्धि दिमाग आउँदैन, त्यो गर्नु पर्यो भन्छु। अब ढुङ्गे युगको पाला पनि योगमाया आमाले, होइन, अब स्वर्गीय आमाको आत्माले शान्ति पाओस्, उहाँको छोराछोरीहरूले चाहिँ अब उहाँकोलाई फलो गर्नु पर्यो, सबैलाई न्याय दिलाउनु पर्यो। अबको जमाना पनि यसरी नारीहरूले पेट्रोल खनाएर मर्ने, लोग्नेहरूले कुट्ने पिट्ने, बच्चाधरि मारिदिने, कहिले पेट्रोल अनखन गर्ने, त्यस्तो अहिले पनि हटेको छैन। यो प्रस्ताव झन् विकसित भयो, झन् बढेको छ अहिले हत्या हिंसा बलात्कार सबै कुराहरू झन् झन् बढिराखेको छ, होइन। त्यो भएकोले चाहिँ यो सबै अज्ञानको कारणले हो। त्यही भएकोले चाहिँ गाउँ गाउँ गएर तपाईँहरूले चाहिँ अब सबै यो बुझाउनु पर्यो क्या। सहर मात्रै, काठमाडौँ मात्रै नेपाल होइन क्या, 76 77 जिल्लालाई चाहिँ नेपाल बनाउनु पर्यो। गाउँ गाउँमा महिलाहरूलाई शिक्षित बनाउनु पर्यो। हुनु त यो एनजिओ सेनजिओ के के भन्छ, गर्नु चाहिँ गर्छ, अनि यसो तालिम राख्यो, अनि यसो भोजपाटी, यसो डिनर सिनर खायो, त्यसपछि छैन त्यो। त्यस्तो तरिकाले हुँदैन। गाउँमा लिडर एउटा, जिल्ला जिल्लामा चाहिँ एउटा महिला सङ्घको, महिलाको अधिकारको लागि भनेर एउटा अफिस खोल्नु पर्यो, त्यहाँ कर्मचारी राख्नु पर्यो, त्यसलाई बजेट छुट्याउनु पर्यो, त्यहाँ जुन ठाउँको त्यो लिडर आइमाई छोरी मान्छेहरूलाई राख्नु पर्यो। अनि कुना कुनामा गएर त्यसको सबै अब ठाउँ ठाउँमा गएर त्यसको के भइरहेछ, कसो भइरहेछ भनेर बुझ्नु पर्यो। त्यो भन्छु है म चाहिँ। अनि मात्रै नारीहरूले न्याय पाउँछ। अलिकति बोल्ने अधिकार दिनु पर्यो अलिकति। अब अहिले पनि 100मा 10% मात्रै त्यस्तो अलिकति बोल्ने अधिकार अलिकति छ। अझै पनि नारीहरू दबेर बसेको छ। यस्तो अहिलेको समयमा पनि यसरी नारीहरू यसरी हत्या हिंसा भएको छ। हेर त, त्यो तिनजनाको आमा हेर्नु, अब त्यो भयो एउटा बच्चाको आमा, बच्चै मारिदियो। कति दबाब गरेको छ त, कुटपिट गर्यो, बच्चा जन्मायो, पायो, हुर्कायो, आफ्नो मजा लियो होइन। अनि बच्चा कति नारीले कति समस्या भोग्नु परेको छ। त्यस्तोहरूमा जानु पर्यो अलिकति के के छ। ल है, अब हजुर हामी पनि सपोर्ट गर्छौँ। त्यस्तो वुमेन पावरहरूको एउटा संस्थाहरू खोल्नु पर्यो। अनि छोरा मान्छेलाई पनि सम्झाउनु पर्यो, परिवारलाई सम्झाउनु पर्यो। ल गर्ने हो भन्ने यस्तो चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मेरो विचारले। अबको नायिका जस्तै हिम्मतवाली रेखा थापा भयो, रिमा विश्वकर्मा भयो, प्रियङ्का कार्की भयो, यस्तो यस्तोहरू अब छन् नि त धेरै नै ले चाहिँ अब साँच्चै हिम्मतवाला चाहिँ गाउँ गाउँ गएर नारीहरूलाई देखाउनु पर्यो भन्छु है म चाहिँ। ल अब यसमा चाहिँ उठेर महिलाको हकहितको लागि गर्नु पर्यो। Thank you. हामी सबै नारीहरू पनि सपोर्ट गरौँला। Thank you, bye bye.